2058 साल जेठ 19 गते शुक्रबारको दिन। यो कुनै सामान्य रातको कथा होइन, नेपालको इतिहासमै सम्भवतः सबैभन्दा अँध्यारो रातको कथा हो। किनभने राजा वीरेन्द्र मारिए साथसाथै उनका सपरिवार मारिए। कसरी मारिए, किन मारिए, यो एउटा रहस्यको विषय नै छ नेपाली इतिहासमा। यो रहस्य सुल्झाउन कोसिस पनि गरे अरे, आधिकारिक छानबिन समिति बन्यो अरे र त्यसको रिपोर्टमा चाहिँ के आयो अरे भन्दा युवराज दिपेन्द्रले भोलि जो देशको राजा हुनेवाला छ उसैले आफ्नो सपरिवारमाथि गोली चलाएर अन्तिममा आफ्नै कञ्चटमा गोली दाबेको अरे। यत्तिको सफा र छर्लङ्ग झुट दुनियाँमा अरू कुनै हुनै सक्दैन। यसमा बुझ्नुपर्ने कुरा के छ भने त्यो छानबिन 7 दिनमा टुङ्गिएको थियो। यसमा पोस्टमार्टमको रिपोर्ट त सार्वजनिक भएन नै, अझ घटनास्थलको सरसफाइमा कुनै किसिमको ढिलासुस्ती गरिएन ताकि सबै प्रमाणहरू मेटिएर जाओस्। यस घटनाका केही प्रत्यक्षदर्शीको अनुसार युवराज दिपेन्द्र पहिला नै घाइते भइसकेका थिए र गोली चलाउने व्यक्ति मास्कमा युवराजको नकल गरिरहेको थियो। यदि दिपेन्द्र नै हत्यारा थिए भने उनी कसरी पहिला नै अचेत भए त? यो प्रश्नको जवाफ आजसम्म कोहीसँग पनि छैन। यो कहानीमा शङ्का गर्न मिल्ने अर्को ठाउँ कहाँ छ भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र, जो राजा वीरेन्द्रका भाइ पनि हुन्, उनी चाहिँ ठ्याक्कै त्यही दिन आफ्नो सम्पूर्ण परिवारलाई लिएर फ्यामिली फङ्सनको लागि पोखरा गएका थिए अरे। र यही संयोगलाई लिएर धेरैजनाले भाइमारा भनेर ज्ञानेन्द्रमाथि आरोप प्रत्यारोप पनि लगाए। तर एउटा कमन सेन्स भन्ने कुरा पनि हुन्छ क्या यो संसारमा। दिपेन्द्र जो अनुशासित थिए, सैनिक तालिम प्राप्त थिए, परिवारप्रति समर्पित नजिकको मान्छे थिए, के यस्तो व्यक्तिले एकै रातमा आफ्नै वंशको नष्ट गर्छ त? मान्छेलाई दोष थोपर्न साह्रै सजिलो छ क्या। इभन पूर्व राजा ज्ञानेन्द्र, जसले देशमा मान्छे नमरुन् भनेर गद्दी नै छोडेर अहिले जङ्गलमा गएर बसेका छन्, तिनले आफ्नै दाइ मार्न भनेर साजिस रचे होला त? यो कुरामा चाहिँ कमसेकम हामी सबै नेपालीले विचार गरिदिए हुन्थ्यो भन्ने मेरो अनुरोध हो। र एकैछिन दिमागलाई ठन्डा राखेर यी कागजी रिपोर्टहरूलाई साइड लगाएर सोचौँ त, त्यो बेला देशको धरोहर भनेकै राजा र राजपरिवार, जसले चाहिँ देशको संविधान बनाउनेदेखि लिएर देशलाई आफ्नो परिवार ठानेर अघि बढाइरहेका थिए, त्यो देशको धरोहरलाई नै मार्ने काम, सखाप गर्ने काम कसले गर्छ त? कसले गर्छ भन्दा जसलाई त्यस परिवारप्रति ईर्ष्या छ। र इतिहास पल्टाएर हेर्नुहुन्छ भने विभिन्न ठुला ठुला शक्ति राष्ट्रहरूले नेपाललाई आफ्नो भूभागको रूपमा गाभ्नको लागि धेरैपल्ट प्रयास गरिसकेका छन्। सानो देश, सोझा जनता र प्राकृतिक हिसाबले त स्वर्गकै टुक्रो खसेर टप्लक्क बसे जस्तो छ क्या हाम्रो देश। दुनियाँले गिद्धे नजर नलगाउन् पनि कसरी? त्यसैले हाम्रो देशको धरोहर भन्नेकै त्यो बेला राजा हुनुहुन्थ्यो र राजालाई मार्नको लागि पक्कै पनि देश बाहिरका मान्छेबाटै साजिस भएको हो भन्ने कुरामा म विश्वस्त छु। अब त्यसमा यी चुनावको बेलामा मासु भातमा बिक्ने जनताहरू त हुन्, ठुलो पैसा देखाइदिएपछि दरबारभित्रका मान्छे पनि मिले होलान्। सबै भित्र बाहिरका गिद्धहरू मिलेर राजालाई त ढाल्न सके, तर सजिलै यो कुरामा हामीले विश्वास चाहिँ गर्नु हुँदैन। यति मेरो तपाईँहरूलाई रिक्वेस्ट हो। र तपाईँहरूलाई के लाग्छ, यसको सत्य के हो, कसले चाहिँ गरेको होला त? आफ्नो रायहरू पनि कमेन्ट्समा दिनुहोला। किनभने त्यो रातको सत्यता पूर्ण रूपमा कसैसँग पनि छैन र आधिकारिक जुन कहानी आयो त्यो झन् अपुरो छ। सोझा युवराज दिपेन्द्रलाई इतिहासकै सबैभन्दा ठुलो गिल्टी बनाइयो। त्यसैले अब प्रश्न सोध्ने जिम्मेवारी हाम्रो हो र प्रश्न नगरेसम्म चाहिँ सत्य कहिल्यै पनि बाहिर आउँदैन है त।